नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाईले पनि आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट मेसेजको अप्सनलाई अफ गर्न चाहनुहुन्छ भने कसरी गर्ने? साथीहरू, पहिला चाहिँ टिकटकमा डाइरेक्ट मेसेजको अप्सन चाहिँ सो गर्थ्यो र त्यहाँबाट तपाईले गर्न सक्नुहुन्थ्यो र अहिले चाहिँ चेन्ज भएको छ र कसरी गर्ने आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। सो तपाईले पनि आफ्नो टिकटक आइडीमा डाइरेक्ट मेसेजको अप्सनलाई अफ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरू, यहाँबाट सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाईले आफ्नो मोबाइलमा भएको टिकटकलाई ओपन गर्नुहोला। सो साथीहरू, ओपन गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ यहाँबाट यस प्रकारको इन्टरफेस खुलेर आउँछ। सो तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँबाट तपाई तल हेर्न सक्नुहुनेछ यो प्रोफाइलको अप्सन, यसमा क्लिक गर्नुहोला। सो यहाँ यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ र यहाँबाट माथि तपाई थ्री डटको अप्सनमा क्लिक गरिदिनु होला। अनि हेर्न सक्नुहुनेछ साथीहरू तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सन। सो यस अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु र यति गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँबाट हेर्न सक्नुहुनेछ कि प्राइभेसीको अप्सन। सो साथीहरू, यस प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईले अब तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ एउटा मेसेजिङको अप्सन। सो यस अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब हेर्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ र माथि हेर्न सक्नुहुनेछ कि पर्मिसन सेटिङ, यसमा चाहिँ क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुनेछ, एउटा पोटेन्सियल कनेक्सन र अदर्स अन टिकटक्स भनेको छ। यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुनेछ। यहाँबाट तपाई पोटेन्सियल कनेक्सनको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले क्लिक गरेँ र यहाँ तपाई हेर्न सक्नुहुनेछ कि यस्तो प्रकारको इन्टरफेस। सो यो चाहिँ टिकटकको नयाँ अपडेट छ, तपाईले बुझ्नुपर्ने कुरा यहाँ छ। यहाँ तपाई हेर्न सक्नुहुनेछ कि रिक्वेस्ट भनेको छ र don't receive भनेको छ, यहाँ दुईवटा अप्सन दिएको छ। सो यसमा चाहिँ फर्स्टमा राख्नुहुन्छ रिक्वेस्ट भनेको छ, यसमा राख्नुहुन्छ भने यसमा चाहिँ जुन तपाईको पोटेन्सियल फ्रेन्ड छ, तपाईको जुन फलोअर छ, जसले चाहिँ तपाईमा चाहिँ मेसेज गर्छ र त्यो मेसेजलाई तपाईले यो रिक्वेस्टमा राख्नुहुन्छ भने तपाईको रिक्वेस्ट तपाईले एक्सेप्ट गर्नुहुन्छ अनि तपाईले त्यो मेसेज हेर्न सक्नुहुनेछ। अर्को तपाई हेर्न सक्नुहुनेछ कि don't received भनेको छ। सो साथीहरू, यहाँबाट तपाईले यस don't रिसिभको अप्सनमा चाहिँ क्लिक गर्नुहुन्छ भने सो यहाँबाट तपाईले के गर्नुहोला कि यहाँ हेर्न सक्नुहुनेछ यस अप्सनलाई चाहिँ टर्न अफ गर्नुहुन्छ भने, यो सेटिङलाई अपडेट गर्नुहुन्छ भने तपाईको चाहिँ मेसेज तपाईमा जसले पनि गर्न सक्छ, जसले तपाईले फलो गरेको छैन त्यसले पनि तपाईले चाहिँ मेसेज गर्न सक्छ। सो त्यही भएर साथीहरू तपाईले यसभन्दा राम्रो तपाईले चाहिँ रिक्वेस्टमा राख्नुहोला। रिक्वेस्टमा राख्नुहुन्छ भने तपाईको चाहिँ साथीहरूले मात्रै चाहिँ तपाईमा मेसेज गर्छ र तपाईले चाहिँ त्यसलाई आफ्नो इच्छाअनुसार हेर्न सक्नुहुनेछ। सपोज मैले यसमा राख्छु डन्ट रिसिभमा, त हेर्न सक्नुहुनेछ कि दुवैमा चाहिँ त्यही सेम छ, यसमा पनि don't receive छ र त्यसमा पनि don't receive. So साथीहरू, यसमा चाहिँ जुनमा तपाईँ सिलेक्ट गर्नुहुन्छ त्यसैमा चाहिँ डन्ट रिसिभमा सिलेक्ट गर्नुहुन्छ भने दुवैमा चाहिँ डन्ट रिसिभमा हुन्छ। यहाँबाट हेर्न सक्नुहुनेछ दुवैमा सेम हुन्छ। तर साथीहरू, तपाईँ चाहनुहुन्छ कि कसैले मेसेज नगरोस् बिना चिनेको मान्छे, त्यसको लागि साथीहरू तपाईँले यसमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ रिक्वेस्टमा नै राख्नुहोला। यसमा राख्नुहुन्छ भने तपाईँको फलोवर्सले मेसेज गर्छ र तपाईँको इच्छा हुन्छ भने तपाईँले चाहिँ त्यसमा क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ, नत्र चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार गर्न सक्नुहुनेछ। त्यसै भएर तपाईँले यस रिक्वेस्टको अप्सनमा राख्नुहोला। साथीहरू, पहिला जस्तो चाहिँ डाइरेक्ट मेसेज अफ गर्ने नियम अब छैन, यो चाहिँ नयाँ अपडेट छ, यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। सो यो भिडियो हेल्पफुल लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। फेरि मिल्नेछु अर्को नयाँ।